जहाँ लाउरे भित्तामा टाँसिनु पर्यो। यस्तो छ अर्घाखाँचीको प्रख्यात सुपा देउरालीको अनौठो रहस्य। सुपा देउराली मन्दिर पश्चिम नेपालको अर्घाखाँची जिल्लामा अवस्थित एक प्रसिद्ध शक्तिपीठ हो। यो मन्दिर महेन्द्र राजमार्गको गोरुसिंगे सन्धिखर्क सडक मार्गमा झन्डै 47 किलोमिटरको दूरीमा रहेको छ। प्राकृतिक सौन्दर्यले भरिएको महाभारत पर्वत श्रृङ्खला अन्तर्गतको पहाडको खोजमा स्थित छ यो मन्दिर। यो स्थान शान्त, सौम्य र ऐतिहासिक महत्त्व राख्दछ। नेपालको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 मा रहेको यो मन्दिर धार्मिक दृष्टिले अति महत्त्वपूर्ण मानिन्छ र यहाँको पूजा विधि र विश्वासका बारेमा प्रख्यात जानकारहरू छन्, जसलाई आज हामी तपाईलाई बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाउँरे टाँसिएको भिर। सुपा देउराली नजिकै एउटा भिर रहेको छ, जसलाई लाउँरे टाँसिएको भिरको नामबाट पुकार्ने गरिन्छ। यो भिरको नाम यस्तो रहनुको पछाडि सुपा देउरालीसँग सम्बन्धित किंवदन्ती रहेको छ। परापूर्वकालमा जागिरका लागि एकजना लाउरे सुपा देउराली मन्दिरमा भाकल गरेका थिए। उनको भाकल पनि पुरा भयो। मन्दिरको बाटो हुँदै फर्किँदै गर्दा उनले मन्दिरमा भाकल अनुसार पूजा गरेनन्, जसको फलस्वरूप उनी भित्तामा टाँसिएर विलीन भएको किंवदन्ती रहेको छ। यो मन्दिरमा शनिबारका साथै दशैंको बेला ठूलो भिड लाग्ने गरेको मन्दिरका पुजारी छविलाल खतिवड़ाले जानकारी दिए। मन्दिरको ऐतिहासिक पृष्ठभूमि। सुपा देउराली मन्दिरको इतिहास निकै पुरानो छ। यो मन्दिर 2042 सालमा निर्माण भएको भए पनि यहाँ पूजाआजा गर्ने परम्परा परापूर्वकालदेखि नै रहेको बताइन्छ। यस स्थानको धार्मिक महत्त्व उच्च छ र यो मन्दिरको शक्तिपीठको रूपमा परिचित छ। यहाँका भक्तजनहरूले विश्वास राख्छन् कि यहाँको पूजा विधिको माध्यमबाट मनोकामनाहरू पूरा हुन्छन्। मन्दिरको इतिहास, स्थान र यसको धार्मिक महत्त्वले यसलाई विशेष बनाउँछ। मन्दिरको स्थान र प्राकृतिक सुपा देउराली मन्दिर एकदमै महत्त्वपूर्ण बोकेको छ। महाभारत पर्वत श्रृङ्खलामा स्थित छ, जसको आसपासको प्राकृतिक वातावरण निकै आकर्षक छ। मन्दिरको आसपास हरियाली, सुन्दर पहाड र शान्त वातावरणले भक्तजनहरूलाई आफ्नो मानसिक शान्ति प्राप्त गर्नमा मद्दत पुर्याउँछ। यहाँ आउने भक्तजनहरूले केवल धार्मिक पूजा मात्र गर्दैनन्, यहाँको प्राकृतिक सौन्दर्य पनि सराहना गर्ने गर्दछन्। मन्दिरको नजिकै रहेको नदी, ताल र पहाडहरूले यसलाई एक अद्वितीय धार्मिक स्थल बनाउँदै गएको छ। मन्दिरमा दर्शन गर्ने परम्परा। सुपा देउराली मन्दिरमा विभिन्न धार्मिक परम्परा र रिवाजहरू अनुसरण गरिन्छ। भक्तजनहरूले मन्दिरमा दर्शन गर्न आउने क्रममा आफ्नो मनोकामना व्यक्त गर्नका लागि पूजा गर्छन्। यहाँ दर्शन गर्नका लागि नेपालका विभिन्न स्थानका साथै भारतका भक्तजनहरू पनि आउने गर्दछन्। मन्दिरको पूजा विधि धेरै सरल र प्रभावकारी मानिन्छ र यहाँ भाकल गरेर पूजापाठ गर्ने परम्परा निकै पुरानो छ। सुपा देउराली मन्दिरमा शनिबारका दिन भक्तजनहरूको विशेष भिड लाग्ने गर्दछ। यो दिन मन्दिरमा पूजा गर्न र आफ्नो मनोकामना पूरा गर्नका लागि भक्तजनहरू विशेष रूपले आकर्षित हुन्छन्। भक्तजनहरूले नरिवल, परेवा, जिन्सी सामान जस्ता चढुवा मन्दिरमा अर्पण गर्ने परम्परा रहेको छ। यो स्थान एक प्रकारको आशीर्वादको प्रतीक बनेको छ, जहाँ श्रद्धालुहरू आफ्नो व्यक्तिगत समस्याहरूको समाधान र जीवनको सफलताका लागि पूजा अर्चना गर्ने गर्दछन्। मन्दिरमा सामाजिक र सांस्कृतिक प्रभाव रहेको छ। सुपा देउराली मन्दिरको समाजमा ठूलो धार्मिक र सांस्कृतिक प्रभाव रहिआएको छ। विशेष गरी पश्चिम नेपालमा यो मन्दिर विवाह गरेका नवजोडीहरूका लागि विशेष महत्त्व राख्दछ। नवविवाहित जोडीहरू आफ्नो वैवाहिक जीवनको सुरुवातमा यहाँ पूजा गर्न आउने र जीवन सफल बनाउने काम गर्ने जस्ता परम्परा पछ्याउँछन्। यी नवजोडीहरू मन्दिरको दर्शन गर्दा धार्मिक आस्था र विश्वाससँगै आफ्नो जीवनलाई सफल बनाउनको लागि आशीर्वादको प्रार्थना गर्ने गर्दछन्। यस्ता परम्पराहरूले मन्दिरलाई एकजुट गर्न र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण बनाउँछ। विभिन्न जात जाति र समुदायका मानिसहरू यहाँ पूजा गर्नका लागि आउने गर्दछन्, जसले सांस्कृतिक एकता र सामूहिक धार्मिक विश्वासलाई बल पुर्याउँछ। शक्तिपीठको रूपमा महत्त्व एकदमै रहेको छ। सुपा देउराली मन्दिरलाई शक्तिपीठको रूपमा विशेष महत्त्व दिइन्छ। शक्तिपीठहरू धार्मिक दृष्टिले महत्त्वपूर्ण स्थान हुन्, जहाँ देवता र देवताहरूको शक्ति र आशीर्वाद प्राप्त गर्नका लागि भक्तजनहरू पूजापाठ गर्दछन्।
यहाँ भक्तजनहरूलाई विश्वास छ कि कुनै ठूलो समस्या वा विकट अवस्थाको समाधान शक्तिपीठमा पूजा गरेपछि सम्भव हुन्छ। यस मन्दिरमा पूजा गर्ने र भाकल गर्ने परम्परा यस्तै विश्वासको प्रतीक हो। यस मन्दिरमा भक्तजनहरूले आफ्नो आस्थासँग जोडिएका विभिन्न प्रकारका उपहारहरू चढाउँछन्, जसका माध्यमबाट उनीहरूले मनोकामनाको पूर्तिका लागि प्रार्थना गर्दछन्। सामाजिक र आर्थिक योगदान। सुपा देउराली मन्दिरको प्रमुख उद्देश्य केवल धार्मिक आस्था पूजा मात्र नभएर यसले समाज र अर्थतन्त्रमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मन्दिरले स्थानीय पर्यटकलाई प्रवर्धन गर्दछ र यस क्षेत्रमा व्यापार र व्यवसायको विकासमा योगदान पुर्याउँछ। यहाँ आउने पर्यटकहरू भक्तजनहरूलाई आवास, खानेपानी र अन्य सेवाहरू प्रदान गर्ने साना व्यवसायहरू फलदायी हुन्छन्। यसले स्थानीय समुदायको आर्थिक अवस्थामा पनि सकारात्मक प्रभाव पार्छ। सुपा देउराली मन्दिर एक अद्वितीय धार्मिक स्थल हो, जहाँ प्राकृतिक सौन्दर्य, धार्मिक विश्वासको सम्मिलित पाइन्छ। यहाँको पूजा परम्परा, भाकल र मनोकामना पूरा हुने विश्वासले यस मन्दिरलाई भक्तजनहरूका लागि अति महत्त्वपूर्ण बनाउँछ। यस मन्दिरको ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वले यसलाई न केवल अर्घाखाँची जिल्लामा बल्कि सम्पूर्ण पश्चिम नेपालको प्रसिद्ध बनाएको छ अथवा नेपालकै एउटा गौरवको रूपमा सुपा देउराली रहेको छ। दर्शकवृन्द, तपाईँलाई सुपा देउराली कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँ हामी सबैलाई सुपा देउरालीले रक्षा गरून्। अब तपाईँ कुन मन्दिर र कुन शक्तिपीठको बारेमा भिडियोमा जानकारी लिन चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।